हिजो मात्रै दुर्गा प्रसाईलाई हाजिरी जमानतमा छोडियो, यो त सामान्य कुरा रह्यो दुर्गा प्रसाईको लागि। योभन्दा पनि अलिक विशेष कुरा छ, दुर्गा प्रसाई र केपी शर्मा ओली बीच हिजो भेट भएकै कारण उहाँलाई गिरफ्तार गरियो भन्ने यतिखेर राजनीति वृत्तमा यो कुरा चल्न थालेको छ। दुर्गा प्रसाई र केपी शर्मा ओली बीच भेटले यो सरकार किन डराइरहेको छ, यहाँबाट सुरु गरौँ।
पहिले त आज हिजो हाम्रा क्रिकेटका भाइ बहिनीहरूलाई बधाई दिउँ, शुभकामना दिउँ। उनीहरूले एक बलले हारे, भन्न त 4 रन हुन्छ, एक बलमा 4 रन ल्याउन सकिन्छ होइन, राम्रो खेले, त्यो पनि इङ्ल्यान्ड जस्तो टिमसँग राम्रो खेलेकोमा भाइहरूलाई बधाई दिउँ।
हजुर।
अब यो चुनाव अर्थहीन चुनाव भइराखेको छ। मैले देख्दाखेरि के छ भने यो चुनावले परिवर्तन ल्याउनु पर्ने, शान्ति ल्याउनु पर्ने, स्थिरता ल्याउनु पर्ने, त्यतापट्टि कोही पनि गएको छैन। हाम्रो दुर्गा भाइले दुईटा मेन फन्डामेन्टल एजेन्डाहरू उठाएको छ नेपालको। एउटा हाम्रो पहिचान हो, पहिचान भनेपछि हाम्रो सभ्यता, आस्था र संस्कृति, त्यसको पुनर्स्थापना हुनुपर्छ, धर्मनिरपेक्ष हट्नुपर्छ, एउटा त्यो हो। अर्को उनले यो सहकारी पीडित, चाहे ती डिपोजिटर किन नहुन्, बचतकर्ता, चाहे ती ऋणी किन नहुन्, त्यो दुइटैको कुरा उठाएको हुनाले अहिले त्यसको जवाब नदिकन मेरो विचारमा नेपाली जनता यहाँ जतिसुकै भिड देखे पनि, जतिसुकै मान्छेले दावा गरे पनि नेपाली जनता यो चुनावको लागि तयार छैन। पार्टी त छँदै छैन अघि। त त्यस्तो अवस्थामा यो सरकार नै यो चुनाव गराएर यही व्यवस्थालाई फेरि पुनर्स्थापित गराउने लक्ष्य लिएको छ। यसले देशलाई निकास दिँदैन भन्ने कुरा सुशीलाजीलाई राम्ररी थाहा छ। उहाँ त प्रधान न्यायाधीश भइसकेको हो नि। त उहाँहरूलाई डर के छ भनेदेखि दुर्गा भाइको एजेन्डालाई सम्बोधन नगरिकन जनता सन्तुष्ट छैन र यो चुनावबाट विद्रोह कसैले गरेको छ भनेदेखि ओलीजी र शेरबहादुरजी नै हो मेन विरोधी। त त्यस्तोमा यो माग पुरा गर्नको लागि भनौँ न, यो अर्थहीन चुनावको विषयमा कुरा हुनु स्वाभाविकै हो। त्यसमा केही मान्नुपर्ने, डर मान्नुपर्ने कुरा छैन। डर कसैलाई छ भने सुशीलाजीलाई मात्रै छ, तपाईँ हामीलाई छैन डर। किनभने अगर दुर्गाको कुरा मान्यो सरकारले, त्यसको ग्यारेन्टी भयो भने हाम्रै देशको हितमा छ, नेपालीको हितमा छ। र यो चुनावमा त्यो नगरिकन जाने हुँदाखेरि हाम्रो अहित छ भन्ने कुरा त सबैले देखेको छ नि। त्यस्तोमा दुर्गा र ओलीको कुराले अगर डराएको छ यो सरकार र थुन्छ भनेदेखि यो सरकार पनि षड्यन्त्रमा छ भनेर हामीले बुझ्नुपर्छ नि। षड्यन्त्रको एउटा पाटो हो भनेर हामी त सुरुदेखि भनिराखेको छौँ, त्यो प्रमाणित हुन्छ। तर अब अहिले छोडेको छ। अब दुर्गा भाइले मेरो विचारमा आफ्नो जुन माग छ यसलाई अलिकता अहिलेको समय अनुकूल, अहिलेको टेक्नोलोजी अनुकूल पार्नु पर्यो। हामी पहिलो कुरा त हामी सनातनी हो होइन, हाम्रो सनातनी पहिचान कायम हुनु पर्यो यो देशमा। धर्मनिरपेक्ष आइसकेपछि यहाँ जुन रफ्तारमा, जुन स्पिडमा चर्चहरू बढ्यो, जुन स्पिडमा यहाँ क्रिस्चियनिटीमा धर्म परिवर्तन भइराखेको छ, त्यसले हामी नेपालभित्र भएका सनातनी मात्रै होइन, अरू त धर्म परिवर्तन गर्ने होइन, मुसलमानले क्रिस्चियन हुन जाँदै जाँदैन, हामी नै हिन्दूहरू सनातनीहरूलाई नै उनीहरूले धर्म परिवर्तन गराउने हो। त यो चिज र त्योभन्दा पनि अहिले डरलाग्दो के छ भनेदेखि अहिले क्रिस्चियन्सहरूभन्दा मुसलमानमा धर्म परिवर्तन गराउने एउटा होड चलेको छ। तिनीहरूले के गर्छन् भनेदेखि एउटा आर्थिक लालच दिन्छन्, अरू सुविधाहरूको लालच दिन्छन्, दबाईको लालच दिन्छन्। त्यो त म बचपनदेखि नै मैले देखेर आएको, म त कन्भेन्टमै पढेको मान्छे हुँ होइन। म त 3 वर्षसम्म आफ्नो स्कुलमा हुँदाखेरि डेली हरेक आइतबार हामी च्यापलमा जानु पर्थ्यो। च्यापल भनेको थान हो क्या, यहाँ मन्दिर र थान हुन्छ नि त, गणेश थान भन्छ, शिव थान भन्छ, त्यस्तै एउटा हल हुन्छ स्कुलभित्र, त्यसैलाई च्यापल भन्छ है। हामी त्यो मैले त भोगेर अनुभव गरेर आएको हो कस्तो हुन्छ भन्ने कुरा। र त्यहाँ यिनीहरूले के गर्छ, अहिले मुसलमानहरूले चाहिँ के गरिराखेको छ भन्नुहुन्छ भने केटाकेटी, हाम्रा केटाकेटी जो अलिकता पढ्ने छन्, गरिब छन्, तर पढ्नमा ब्रिलियन्ट छन्, उनीहरूलाई कुनै टेक्निकल सब्जेक्ट पढ्नु पर्यो भने, इन्जिनियरिङ पढ्नु पर्यो भने 20-25 लाख लाग्छ। मेडिकल पढ्नु पर्यो भनेदेखि, डक्टर हुनु पर्यो भनेदेखि त 80-90 लाखै लाग्ला। नर्स या अरू कुनै सानो अरू तल्लो तहको चाहिँ मेडिकल प्रोफेसनमा जानु पर्यो भने 15-20 लाख रुपियाँ त लाग्छ नि, त्यो पैसा छैन। तिनीहरूले पढाइदिइराखेका छन् मुसलमानहरूले। त्यसको प्रमाण के हो भन्नुहुन्छ भने पर्सादेखि बर्दियासम्ममा मात्रै 4000 मदरसा र 400वटा चाहिँ मस्जिदहरू नयाँ खुलेका छन्। अहिले यहाँ 20 लाखभन्दा बेसी बङ्गलादेशीहरू र रोहिङ्ग्याहरू आएर बसेका छ भन्छन्। र तिनीहरू नै कन्ट्याक्ट हो क्या, त्यही मस्जिदबाटै कन्ट्याक्ट हुन्छ। यसलाई रोकेन भने हामी सनातनीहरूको उद्गम स्थल भएको हुँदा हामी मासिँदाखेरि, यो स्थल मासिँदाखेरि करिब 2 अरबभन्दा बेसी हिन्दू र 60 करोडभन्दा बेसी बुद्धिस्टहरूको उद्गम स्थलै मासिन्छ।
हजुर।
त्यसकारण मैले के भनेको भनेदेखि दुर्गाले हिन्दू राष्ट्र होइन, सनातनीको रक्षा गर्नको लागि अपिल गर्नु पर्यो। नेपाली सनातनीहरू त डरले अहिले यो व्यवस्थाले, यी नेताहरूले हामीलाई थिचेर राखेको छ। तर यो 60 करोड बुद्धिस्ट र 2 अरबभन्दा बेसी दुनियाँभरमा भएका सनातनीहरूसँग हामीले सहयोग माग्नु पर्यो। कसको विरुद्ध सहयोग माग्नु पर्यो? यो 12 बुँदे फाल्नलाई सहयोग माग्नु पर्यो। मैले यो चिज भन्दाखेरि हिजो मकामा फोन आयो अरे, मलाई इन्द्रेणी खबरको सन्दीप भाइले फोन गरेर भनेको, म नचिनेको नम्बर म उठाउँदिनँ, किनभने मलाई
तपाईँलाई के कुराले चाहिँ फोन आयो, कहाँबाट आयो?
उनीहरूले प्रेस काउन्सिलबाट र यो हिजोको त्यो इन्टरभ्यू
हजुर।
इन्द्रेणीमा दिएको यही कुरा भन्दाखेरि उनीहरूलाई अब्जेक्सन भएछ।
हजुर।
सरकारले विदेशी सहयोग लिन हुने, जोसँग कुनै अर्को सम्बन्ध छैन, हामी सनातनीहरूको रक्षक भएको ठाउँको देशले चाहिँ हामीले सनातनीसँग चाहिँ सहयोग माग्न नपाउने, के यसैको लागि भदौ 24 गतेको 76 जनाले प्राण दिएको हो? के त्यसैको लागि यो आगजनी भएको हो? नेपालको सनातनी पहिचान, हाम्रो आस्था, हाम्रो संस्कृति मिटाउनको लागि यो चुनाव भइराखेको छ। के त्यसैको लागि सुशीला चाहिँ अहिले प्रधानमन्त्री हुनुभएको हो त? यो बडा खतरनाक स्थिति हो। अब यसको अहिले अभियानको रूपमा अगाडि दुर्गा भाइ बढेका छन्। मेरो यही इन्टरभ्यूबाट दुर्गाले आफ्नो नारा चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, सनातनी हुनु पर्यो। यो नेपालको सनातनीको रक्षामा दुनियाँभरका सनातनीको संरक्षण रक्षा छ भनेर चाहिँ हामीले चाहिँ अपिल गर्न सक्नु पर्यो। र पर्सि राजा 1 गते फागुन काठमाडौँ आउँदा त्यहाँ अरू कुनै झन्डा नलाने, यसपालि सनातनीहरूले स्वागत गरौँ न राजालाई, हामी राष्ट्रिय झन्डा लानु पर्दैन। अब यो अन्तर्राष्ट्रियकरण हुन्छ। अस्ति 5-6 महिना पहिले प्रयागराजमा जब कुम्भ मेला लाग्यो, हो कि होइन, 12 वर्षमा एकपल्ट लाग्ने कुम्भ मेला लाग्यो। त्यो मेलामा 67 करोडभन्दा बेसी दुनियाँभरका सनातनीहरूले आस्थाको डुब्की लगाए।
हजुर।
त्यो 2024को आम चुनावमा भारतमा खसेको भोट भन्दा 3.5 करोड बेसी छ। 24 करोड भोट खसेको हो जम्मा भारतमा, भारतभरिको। त्यहाँ सनातनीहरू आए 67.5 करोड। हेर्नुहोस्, जब आस्थाको लागि डुब्की लगाउन आउँछ भने हामी सनातनीलाई बचाउन यी सनातनी आउँछन्। भारत सरकारले त्यसलाई समर्थन गर्न कर लाग्छ, चाइनाले पनि सरकारले पनि हामीलाई बचाउन कर लाग्छ। त्यसैले यहाँ शान्ति र स्थिरता आउँछ। यहाँ सनातनी राष्ट्र नभइकन यहाँ शान्ति स्थिरता आउँदैन। हाम्रो देशको सभ्यता, आस्था र संस्कृतिमा माथि यिनीहरूले यो 20 वर्षदेखि प्रहार गरिराखेका छन्। आज सिटिङ प्राइम मिनिस्टर धर्मनिरपेक्षको बहालवाला प्रधानमन्त्री 5 स्टार होटलमा गएर होली वाइन खान्छ र गर्व गर्छ। आज सनातनीको रक्षा गर्छु भनेर अहिले नयाँ पार्टी आएको छ, तर सनातनीको रक्षा गर्ने हो भने र 75 लाख बचतकर्ताको पैसा दिने हो भने, गरिबको कल्याण गर्ने हो भने यो त चुनावको एजेन्डा हुनु हुँदैन। यो हाम्रो राष्ट्रिय एजेन्डा हो। राष्ट्रिय एजेन्डामा तिमीहरू किन सहमति गर्दैनौ र तिमीहरू विकासका तिमीहरूको आफ्नो आफ्नो मोडल त्यसमा चाहिँ चुनाव लड न। हाम्रो छातीमाथि टेकेर तिमीहरूले शासन गर्न पाउँदैनौ, त्यो हामी दिँदैनौँ। चाहे मलाई लगेर थुनोस्, चाहे जेसुकै गरोस्, हामीलाई नेपाल बचाउनु छ, हामीलाई बालेनलाई जिताउनु छैन, हामीलाई ओलीलाई हराउनु छैन, हामीलाई गगनलाई जिताउनु छैन। हामीलाई नेपाल बचायो भनेदेखि यस्ता बालेन थुप्रै आउँछन्, यस्ता गगन थुप्रै आउँछन्। यो नेपाल बचेन र टुक्रा टुक्रा भएको देश भयो, नेपाल भयो भने बालेनका छोराछोरीले नेपालमा बस्दैन। त्यो त हामीले देखिसकेका छौँ नि। हामी चाहिँ कहाँ जाने? यो एउटा राष्ट्रिय समस्या छ हाम्रो।
जस्तै श्याम सर, अब यहाँ मैले अलिकति कुरा जोड्न चाहेँ। जस्तै अस्ति जुन सुशीला सरकारले महावीरको 3टा एकदम राम्रो जायज देशको हितको लागि थियो, मैले त्यो पास गर्न सकिनँ भनेर उहाँले भनिसक्नु भएको छ। यही अन्तरालमा दुर्गा प्रसाईले राखेको जुन माग उहाँले सम्बोधन गरे भनेर भन्नुभयो नि, यो कसरी सम्भव भयो? उहाँको चाहिँ जुन जायज माग सम्बोधन गर्न नसक्ने महावीर पुनको, उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्री, तर दुर्गा प्रसाईको माग चाहिँ सम्बोधन गरेँ भनेर भन्नुभयो।
कसरी गरे भन्नु भनेको होइन, पत्याउने भएको किन थुने?
कसरी गरे? यो कसरी पत्याउन सक्छ? यो दुर्गालाई थमथुमाइरहेछन् कि किन हो, के हो?
पत्याउने भएको भए दुर्गा किन बौलाएर हिँड्थ्यो सडकमा? त्यो हुँदै होइन नि। यो तपाईँले बडा राम्रो प्रश्न उठाउनुभयो। उहाँले मैले गर्न सकिनँ भन्नुभयो, कानुन बनाउन सकिनँ भन्नुभयो, तर राष्ट्रहितमा छ पनि भन्नुभयो नि त, हो कि?
भन्नुभयो। हो।
तर आजको पेपरमा यही सरकारले यो सिनियर सिटिजनहरूको विषयमा एउटा कानुन बनाउँदैछ।
हजुर।
त्यो कानुन बनाउन सक्ने के अरे महावीर पुनको चाहिँ बनाउन नसक्ने हो भने यो भोटको लागि बनाउँदैछन्।
त्यहाँ गम्भीर प्रश्न छ नि यसमा।
सिनियर सिटिजनको लागि एउटा कानुन नयाँ बनाउँदैछन् भने कसको लागि बनाउँदैछन्? भोटको लागि। यो सरकार कसको? यो त बालेनकै सरकार हो, होइन? यहाँ यो सरकार केमा लागेको छ भने कसरी बालेनलाई प्रधानमन्त्री बनाइदिउँ, बहुमतको बनाइदिउँ। विदेशी शक्तिको पनि चाहना त्यही हो।
हजुर।
अस्ति किन सिधै बालेनलाई चाहिँ सुशीलाको ठाउँमा प्राइम मिनिस्टर बनाइएन भनेदेखि त्यसलाई चाइना र भारतले विरोध गर्छ भन्ने अमेरिकालाई थाहा थियो। अब चुनावबाट ल्याइदियो भनेदेखि त भारत त डेमोक्रेटिक कन्ट्री हो, अनि तिमीहरूले विरोध गर्न पाउँछौ भनेर भारतलाई त्यो दबाब दिनको लागि यो चुनाव गराएको।
हजुर।
यो चुनाव अर्को लागि गरेको होइन। सुशीलाजी आफै आफ्नो कुरा काट्दै हुनुहुन्छ नि। राष्ट्रहितको लागि यो चुनाव होइन भन्ने सुशीलाजीकै कुराले कसरी समातिन्छ भने महावीर पुनको राष्ट्रहितमा गर्नै पर्ने चिज चाहिँ मैले गर्न सकिनँ, तर यो सिनियर सिटिजनलाई फाइदा हुने गरिकन कानुन ल्याउँदाखेरि त यो आचार संहिता त यो सरकारलाई लाग्नुपर्ने हो नि त। यो कानुन ल्याउन पाइन्छ? भोटलाई असर गर्न पाइन्छ? आफू चाहिँ आचार संहिता उल्लङ्घन गर्ने अनि देशको समस्या चाहिँ एउटा सर्वपक्षीय भेला किन बोलाउन नसक्ने?
उल्लङ्घन गर्ने।
अगर 24 गते साँच्चै देशमा परिवर्तन आएको थियो र षड्यन्त्र होइन भने पहिलो काम सुशीलाको, उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे हो नि, उहाँलाई कानुन देशको परिस्थिति थाहा छैन भन्ने कुरा होइन नि। न्यायाधीश भनेको उसले हरेक क्षेत्रको अनुभव हुन्छ, किनभने उसलाई हरेक क्षेत्रको चाहिँ मुद्दा आउँछ। त्यहाँ ज्यानमारा पनि हुन्छ, लेनदेनको पनि हुन्छ, धर्मको पनि हुन्छ, अरू सबै सामाजिक पनि मुद्दा हुन्छन्, होइन, पारिवारिक मुद्दा हुन्छन्। न्यायालय भनेपछि जे पनि मुद्दा हुन्छ नि त, उसलाई त सबै चिजको ज्ञान हुन्छ नि त न्यायाधीशलाई त। यो देशमा शान्ति र स्थिरता चाहिन्छ भनेर त मोदीले जब फोन गरिसकेपछि यहाँ हरेकै हर हालतमा चाहिन्छ, कुनै हालतमा पनि नेपालमा चाहिँ शान्ति र स्थिरता चाहिन्छ, नभएदेखि यो क्षेत्र नै अशान्त हुन्छ भनेर मोदीले भनेको कुरा त्यो हो नि, अटलको शब्द त्यो हो। त्यसलाई नजरअन्दाज गरेर, त्यसलाई ध्यान नदिएर जानी जानी सुशीलाजीले त्यो सर्वपक्षीय भेला नबोलाएर पहिलो मान्छे सुशीलाजीले शपथ लिइसकेपछि यो 12 बुँदे सरकार हो, 12 बुँदेलाई बलियो बनाउन आएको सरकार हो, यसमा देशको फाइदा छैन, त्यस कारणले जन्म सङ्ग्रह पहिलो माग्ने मान्छे म नै हो मेरो कार्यक्रमबाट। जन्म सङ्ग्रह नभएपछि त्यसपछि ल जन्म सङ्ग्रह तिमीहरूलाई मन्जुर छैन भने कम्तीमा सर्वपक्षीय एउटा भेला गर भनेर मैले भनेको। दुर्गाले त्यही कुरा उठाएको हो नि। आखिर मेरै कुरा उठाउँदाखेरि मैले दुर्गालाई समर्थन नगर्नु भन्ने प्रश्नै छैन नि। यो त राष्ट्रहितको छ नि। अहिले कानुन चाहिँ बनाउने, सर्वपक्षीय भेला किन नबोलाउने? त्यो चिज देशको शान्ति र एउटा निकास स्थिरता खोजेको अगर सुशीलाजीले थियो भने उहाँले यो गर्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। यसले के देखाउँछ भने उहाँ सर्टन व्यक्तिलाई, सर्टन पार्टीलाई, सर्टन शक्तिको लागि उहाँ काम गर्दै हुनुहुन्छ भन्ने कुरा त स्पष्ट छ नि। अनि यो यसको विरोध गर्दाखेरि यो लोकतन्त्र भन्छन्, 17,000 मान्छेको बलिदानबाट आएको भन्छन्, हो कि होइन?
हजुर।
बोल्ने स्वतन्त्रता छ भन्छन्, आफ्नो विचार प्रकट गर्ने स्वतन्त्रता छ भन्छ। हाम्रो विचारले 3 करोड नेपालीलाई फाइदा गरेको छ कि नोक्सान गरेको छ त्यो त दर्शकहरूले आफै अन्दाज गरिहाल्छन् नि।
कसैलाई नोक्सान छ, मैले बोल्दा, दुर्गाले बोल्दा, अझ दुर्गा त अलिकता पोलिटिकल कुरा पनि गर्छन्, म त विश्लेषण गर्छु। यो चिज हुन्छ। मैले भारतबाट, हामीले यहाँबाट गुहार माग्यौँ भने भारतबाट मात्रै होइन, भारतबाट त तपाईँको बोर्डर टाँसिएको छ, 10 गज भनेको 30 फिट हो, पार आउँछन्, पारीबाट आइहाल्छन्। एउटा भगुवा झन्डा, हामीले नेपाली झन्डाको लागि हामीलाई नेपाललाई बचाउने होइन, हाम्रो आस्थालाई बचाउने, हाम्रो सभ्यतालाई बचाउने, हाम्रो संस्कृति उनीहरूकै संस्कृति हो। आओ भन्न पाउने कि नपाउने? उनीहरू आइदियो भनेदेखि मेरो इन्टरभ्यू चाहिँ डिलिट गर भनेर भन्न मिल्छ कि हामी सनातनी होइन, सनातनीलाई चाहिँ हामी चाहिँ के अरे आमसभा गर्न दिँदैनौँ या सहयोग माग्न दिँदैनौँ भनेर भन्नु पऱ्यो नि यो सरकारले। अनि के अरे के काउन्सिल अरे प्रेस काउन्सिलबाट मलाई फोन गराउने हिम्मत छ भने थुन्नु नि, थुन्नु। मैले राष्ट्रविरोधी कुरा गरेको छु भने 75 लाखको पैसाको ग्यारेन्टी नभइकन जानु हुँदैन, यही व्यवस्थाले खाएको छ। अनि यही व्यवस्थालाई हामीले भोट दिएर त्यो 75 लाखको पैसा पचाउन दिने, त्यो 75 लाखको कुरा गर्दाखेरि एकजना उसमाथिको आश्रित छ भने 1.5 करोड भयो, ती सबै भोटर।
हजुर।
तपाईँको 1 करोड 97 लाख भोटर छ, 1.5 करोड भोटरको त तपाईँले पैसा खाइदिएको छ, 3 करोड नेपालीको तपाईँले आस्था खाइदिएको छ। अनि तपाईँ हाम्रो चाहिँ रक्षा गर्छु भनेर तपाईँका पार्टीका मान्छेहरू कराएर हामी पत्याउँछौँ? अगर गर्ने हो भनेदेखि एउटा सर्वपक्षीय भेला गर, हाम्रो रक्षा गर्ने एउटा कानुन बनाऊ, सहमति गराऊ, अनि 21 गतेको चुनावमा एउटा ब्यालेट थप, तिमीहरूले गरेको सहमति, सर्वपक्षीय सहमति भनेको छु। गगनले अहिले सर्वदलीय भनेको छ अरे, यी दल मात्रै नेपाली हुन्, जम्मा यिनीहरूको कार्यकर्ता, रेजिस्टर्ड कार्यकर्ता, यिनीहरू कङ्ग्रेस क्रियाशील भन्छ, अब अहिले त 10 लाख भन्छन्, यिनीहरूको 7 लाख 8 लाख होला, 4-5 लाख एमालेको होला, मधेसीको त्यस्तै होला, गरिदिँदाखेरि जम्मा 25 लाख होला नि यिनीहरू क्रियाशील है, रेजिस्टर्ड। अनि 2.75 लाख हामी जनता चाहिँ के तिमीहरूको मात्रै देश हो, कार्यकर्ता पार्टीको मात्रै देश हो, हामी सनातनीको देश होइन। हामी यो सनातनी देश नभए तिमीहरूको पार्टी खुल्थ्यो कसरी, तिमीहरू नेता हुन्थ्यौ कसरी? तिम्रा बाउ आमाले चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले तिमीहरूलाई यहाँ पुऱ्याएको, तिमीहरूले बिर्स्यौ, हाम्रो देश तोड्दैछौ, त्यस कारणले हामीले बोलेको हो नि त। म त चुनाव लडेको छैन, म त यो 12 बुँदेमा भोट म हाल्दै हाल्दिनँ, म अरूलाई नहाल भन्ने मेरो अधिकार होइन, तर हाल्दाखेरि तिमीहरूले केही पाउँदैनौ त्यो चाहिँ भन्ने अधिकार मेरो छ। 35%ले भोट हाल्दैन, जम्मा 65% भोट हाल्छ। अनि 35%ले भोट नहाल्नेलाई चाहिँ के सुशीला कार्कीको सरकारले थुन्दैन? तागत छ। अनि यस्तो बाइफाले कुरा अहिलेको जमानामा, यो 21औँ सदी हो, एकैछिन कुरा भाइरल हुन्छ। आज यिनीहरूको जुन तामझाम देखिराखेको छ, यो तामझाम जसरी क्रिएट भएको छ, भोलि एकैछिनमा यो सिद्धिन्छ। हामी यहाँ हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिको जगेर्नाको लागि गुहार मागौँ त मोदीलाई बोल्न कर लाग्छ। जुन मोदी सरकारले 5 जना 6 जना हिन्दू बङ्गलादेशमा मारिँदाखेरि, को हत्या हुँदाखेरि त्यहाँको प्रधान सेनापतिले तिमीहरू रोक्दैनौ भने हामी लडाइँ गर्छौँ, तिमीहरूकामा पस्छौँ भनेर भनेपछि रोकियो नि। मोदीलाई भन्न कर लाग्छ।
मोदीले भन्दैन भनेदेखि उसले पनि सनातनीको नाम लिन छोड्नु पर्यो नि। हामी यहीँबाट च्यालेन्ज गर्छौँ मोदीलाई, तर यहाँ उठ्नु त पर्यो। त्यसैले मैले दुर्गालाई चाहिँ के धन्यवाद दिन्छु भने उनले हिम्मत गरेर उनीलाई रोक्न जति प्रयास गरे पनि अगाडि बढेका छन्। तर यसलाई अलिकता सभ्य बनाऊ र सबैको चित्त बुझ्ने किसिमले अगाडि बढाउँ। तपाईँलाई पनि दुर्गा भाइलाई पनि मान्छेहरूले एउटा बेग्लै क्याटेगोरीमा राखेर बदनाम गर्न खोजेका छन्। त्यसमा दुर्गाको आफ्नै बोलीको पनि दोष छ, होइन? उनले म भन्न छोड्नु, म आयो भने गरिदिन्छु भन्ने होइन। उनले सनातनीहरूको रक्षा मात्रै गराइदिए भनेदेखि उनको जीवन त पार भइगयो नि, त्योभन्दा के चाहियो उनलाई? त्यो प्राइम मिनिस्टरभन्दा ठुलो हो, त्यो त 2.75 अरबले मान्ने हो। यहाँ त कसले मान्छ दुर्गालाई? त्यो चिज विचार गर्नु। पर्सि राजा 1 गते आउँदाखेरि मेरो सल्लाह दुर्गाले राजालाई भेट्नु या कसरी हुन्छ सम्पर्कमा बस्नु र यो प्रजातन्त्र पार्टीले आफ्नो झन्डा नराख्नु। हामीलाई राज संस्था चाहिन्छ भने हाम्रो सभ्यता, संस्कृति र आस्थाको गार्जेनको रूपमा चाहिन्छ। हामीलाई शासक राजा चाहिएको होइन। त्यसको गार्जेनको रूपमा अगर राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत गर्यो र आफ्नो झन्डा नराखेर चाहिँ भगवा झन्डा लिएर सनातनीको रक्षाको लागि राजालाई आह्वान गर्नु, त्यसपछि राजालाई पनि बोल्न कर लाग्छ। किन मन्दिर मन्दिर कुद्छन् राजा? मन्दिर मन्दिर कुदेर सनातनीको रक्षा हुँदैन भन्ने कुरा त अहिले हामी त्यही चिज उनकै नकल अहिले रविले गर्दैछन्, उनकै नकल अहिले गगनले गर्दैछन्, उनकै नकल बालेनले गर्दैछन्, उनकै नकल हिजो मात्रै मैले सुनेको हेर्नुहोस् है ओलीजीले। हामी सनातनी हो, सनातनी र हिन्दू भन्ने फरक हो, म पनि मान्छु, तर हिन्दू जति सबै सनातनी हो त्यो पनि बुझ्नु ओलीले। त्यही सभ्यताबाट जन्मिएको हो। बुद्धिस्टहरू पनि सनातनी हुन् हाम्रा यो क्षेत्रका चाहिँ। हेर्नुहोस्, अनि तपाईँ सनातनी र आस्थालाई के अरे छुट्याउन सक्नुहुन्छ? सभ्यताबाट धर्म जन्मिन्छ। त्यो समाजलाई कन्ट्रोल गर्नको लागि, समाजलाई डिसिप्लिन राख्नको लागि त्यो धर्मको उत्थान भएको हो।
जस्तै अब श्याम सर अर्को प्रश्न, जस्तै हिजो मात्रै रवि लामिछाने चितवन पुगेर अब सुकुम्बासीहरू भोट ब्याङ्क हुँदैनन्, अब समाप्त हुन्छ यो भनेर भन्नुभयो। अनि बालेन फेरि वा झापा पुगेर फेरि त्यस्तै भनिराख्नु भएको छ। यो रासोपाले खास किन यो सुकुम्बासीको एजेन्डा जस्तै पुरानो जस्तै अघि सारिरहेका छन्, यसलाई प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, यी रवि र बालेन मात्रै होइन, गगनहरू भन्दा पनि सुकुम्बासीको कुरा उठेको राजा महेन्द्रको पालादेखि हो।
हजुर।
सरकारले जग्गा दिन थालेको लाल पूजा नभएदेखि हाम्रा बाउबाजेको पालामा चाहिँ तपाईँले जग्गा किन्नै पर्दैन थियो, जहाँ गए फाँड्यो, रुख काटेर ल्याएर घर बनाउने त्यस्तो जमाना थियो। जब यहाँ नापी सुरु भयो, त्यसपछि गएर जङ्गल छुट्याइयो, सार्वजनिक जग्गा छुट्याइयो, अनि लाल पूजा बाँड्न थालियो। नभएदेखि त्यस बेलामा कस्तो हुन्थ्यो भने जिम्मेदार हुन्थ्यो, त्यसको पटवारी हुन्थ्यो, होइन? त्यहाँ गएर तपाईँले दर्ता गरेर खुवा तिर्नु पर्थ्यो, मतलब मालपोत, अहिलेको मालपोत त्यस बेलाको खुवा तिर्नु पर्थ्यो। म त्यो जमानाको मान्छे हुँ। अघि यो चिज यिनीहरू भोट माग्नको लागि सुकुम्बासीलाई यिनीहरूले यो गरेको हो। यो चिज पञ्चायत टाइमदेखि अहिलेसम्म चलेर आएको छ। सिस्टमेटिक तरिकाले चाहिँ सुकुम्बासी जङ्गल फाँडेर नै अमेरिका बनेको पनि जङ्गल फाँडेर नै हो, नेपाल अधिकांश जङ्गल फाँडेर नै बनेको हो।
हजुर। हजुर।
हेर्नुहोस्, म केटाकेटी हुँदाखेरि तपाईँ इटरी त जानुभएको छ नि, इटरीको हटगडा जहाँ अहिले आर्मीको ब्यारेक छ त्यहाँदेखि धरानको भोटे पुलसम्म जङ्गल थियो।
हजुर,
अहिले छ त?
छैन,
छैन नि। आखिर जङ्गलबाटै बस्ती बस्छ, माथिबाट बाहिरबाट त तपाईँ चामल ल्याएको जस्तो गरेर खान त सक्नुहुन्न, जमिन त त्यहीँकै हुन्छ नि त। यो भोट लिनको लागि हो अघि। र अहिले चुनाव अगाडि भनेर यिनीहरूले जस्तो किसिमको क्रेज क्रिएट गरेको छ, यसले तपाईँ हेर्दै जानुहोस्, केही नभए पनि 5 वर्ष बालेन र रविको सरकार भयो भने 10% जङ्गल सिद्धिन्छ, 10% जङ्गल सिद्धिन्छ। के छ, एउटा कागज बनाउनु त हो नि। हामी पहिलेदेखि बसेको सुकुम्बासी भनेर कागज बनायो, भटाभट लाल पूर्जा हुन्छ। त्यसले के गर्छ भने ठिक छ, जग्गा दिनुपर्छ, दिनु, सुकुम्बासीलाई दिने हो, तर अहिलेसम्म कुनै सुकुम्बासीले खास पाएको छैन। जुन जुन ठाउँमा गएर फाँडे त्यहाँ बसे, पछि गएर सरकारले त्यहाँ लाल पूर्जा दिँदाखेरि त्यो मात्रै सुकुम्बासीले पाएको हो। पहिलो कुरा त जो गरिब छ
वास्तविक सुकुम्बासी
वास्तविक सुकुम्बासी, त्यो गएर त्यहाँ बस्नै सक्दैन, त्यहाँ बस्न पनि पैसै लाग्छ गणेश भाइ, त्यो मलाई थाहा छ अघि।
उसको त्यो ल्यागतै पुग्दैन त्यहाँ। हजुर,
त त्यो गर्दाखेरि यो एउटा ठुलो षड्यन्त्र हुन सक्छ। यसले जङ्गल पनि मासिन्छ, जग्गा पनि सिद्धिन्छ र भोलि गएर भूक्षय पनि हुन्छ। अगर जग्गा बाँड्नु छ, सक्कली सुकुम्बासीलाई बसोबास गर्नु छ भने अहिलेको नयाँ सिस्टम अनुसार तपाईँले चाहिने जति सुविधा छ त्यो सबै दिन सक्नुपर्छ। अनि बस्ती बनाउनुहोस्, त्यहाँ एप्रोच रोड लगाउनुहोस्, अनि तपाईँ त्यहाँ बनाउनुहोस्।
जसले राज्यले यो वास्तविक सुकुम्बासी चाहिँ किन पहिचान गर्न सकिरहेको छैन?
तपाईँ उनीहरूकै मान्छेलाई दिनुहोस् र त्यसैबाट पैसा कमाउनु। तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले बालेन र रविको बिना पैसै यो क्याम्पेन चलिराखेको छ त। तपाईँ त क्यामेरा बोकेर हिँड्नुहुन्छ नि, तपाईँलाई सित्तैमा चिया कसैले खुवाउँछ? यत्रो भिड लिएर हिँडेका छन्, यत्रो काफिला लिएर हिँडेका छन्, यत्रो प्रचार गरिराखेका छन्, के पैसा चाहिँ कहाँबाट आउँछ? पैसा कहाँबाट आउँछ? ठिक छ, चन्दा दिएका छन्, एउटा गाडीको केस त भइसक्यो बालेनको, होइन?
8 करोडको गाडी।
अब त्यसको विषयमा उनीहरूले दिएको स्पष्टीकरण हेर्नुहोस् त, हाँस मर्दो, लाजै मर्दो। अहिलेको जमानामा तपाईँहरू नै भन्दै हुनुहुन्छ भोट माग्ने बेलामा हामीलाई भोट देऊ, तिमीहरूलाई यो दिन्छु भन्दैछ। त तपाईँहरूलाई दिने पैसाको पनि त मागेको होला नि, तपाईँहरू पनि सौदा गर्दै हुनुहुन्छ। तपाईँहरूले जनताको लागि भोट मागेको होइन, जनतासँग भोट मागेर यो दिन्छु भन्दै हुनुहुन्छ। तपाईँहरू व्यापारी हो, तपाईँहरू नेता होइन नि त। तपाईँहरूले एउटा चिज चाहिँ के याद गर्नु, सबै उम्मेदवारले, यसपालिको जनताले आफूमाथि शासन गर्न होइन, आफ्नो लागि शासन गर्नलाई भोट हाल्छ। आफूमाथि शासन त अहिले 36 वर्ष गरिसक्यौ तिमीहरूले, त्यसैले त भदौ 24 गते आउनु पर्यो। अनि फेरि तिमीहरूको लागि भोट दिएर आफूमाथि शासित हुनको लागि कसैले पनि भोट दिँदैन। सबैलाई तपाईँहरू जस्ता भाइहरूले बहिनीहरूले तपाईँहरूले के गरिदिएको छ भने जे दोष छ यो व्यवस्थामा छ, यो व्यवस्थाको कवच ओढेर यी नेताले गरेका छन्, यो स्पष्ट छ। त्यस कारणले बालेनले के बोल्छ, के अरे रविले के बोल्छ, अर्कोले के बोल्छ, म त्यसलाई किन वास्ता दिन्न भने म विश्वस्त छु कि जनताले बुझिसकेका छन्, उनीहरू तमासा हेर्न आउँछन्। यो देश यस्तो हो। अहिले तपाईँले एउटा बाँदर र एउटा डमरू लिएर यहाँ सडकमा बस्नुहोस्, मैदानमा बस्नुहोस्, त्यहीँ भिड आउँछ।
अहिले बालेनले जुन हात हल्लाएर हिँडेका छन् होइन, यो बालेन भन्ने चिज कस्तो रहेछ भनेर हेर्न आएका हुन् मान्छे।
रविले बालेनलाई त्यही गरेको हो त? हजुर, के रविले नचाहेको बाँदर भनेर सङ्केत गर्न खोज्नु भएको?
त्यही त हो नि, त्यो मात्रै होइन। यो कुरा मैले राजा ज्ञानेन्द्रले शासन लिएपछि उहाँको प्रमुख स्वकीय सचिव कसैलाई छ भने गएर सोधे हुन्छ, मेरो कुरा विश्वास लाग्दैन। पशुपति भक्त महर्जनजीलाई मैले कि यही शब्द भनेको थिएँ, यो राजाको पछाडि भिड गएको यो समर्थन नसम्झिनु। टुँडी खेलमा एउटा बाँदर र डमरू लिएर बस्यो भने टुँडी खेलको वरिपरि मान्छे जम्मा हुन्छन्, त्यो हुने खाने मान्छे पनि उभिएर हेर्छ। तर राजा पो त सिंह छ कि जुरो छ कि कसरी हिँड्छ, कस्तो राजा भनेर हेर्न मान्छे आउँछ। त्यो भोट होइन, त्यो राजालाई भनिदिनु भनेर भन्ने मान्छे म हुँ। हेर्नुहोस् है त, जनताले के बुझेको छ भने हाम्रो 75 लाख जनताले के बुझेको छ भने हाम्रो पैसा यिनीहरूले खाइदिएको छ। ती बाबुआमाले पनि, त्यो छोराछोरी पनि जो यहाँ त्यहाँबाट फोन गर्छन्, घन्टी बजाउनु भनेर फोन गर्छन्, एउटा बुझ्नु, यस्तै घन्टी बजाउनेले त्यतिखेर थिएनन् होला, तर यस्तै घन्टी बजाउनेले शासन गरेको हुनाले तिमीहरू त्यहाँ बसेको हो। तिमीहरूका बाबुआमालाई तिमीहरूले नहप्काऊ, नदब्काऊ, नफकाऊ, किनभने त्यो ऋण गरेर तिमीहरूले बाबुआमाले त्यहाँ पठाएको हो। तिमीहरूले त्यहाँ पठाएको पैसा बाबुआमाले सहकारीमा राखेको त्यही पैसा खाइदिएको हो। तिमीहरूकै पैसा खाने यो व्यवस्थामा तिमीहरू भोट हाल्न भनेर किन बाबुआमालाई चाहिँ त्यहाँबाट चाहिँ प्रभावित गर्छौ? तिमीहरूका बाबुआमालाई यही क्यामेराले बुझाइदिएको छ, उनीहरूलाई राम्ररी थाहा छ यो एक वर्षभित्रमा कसले पैसा खायो, कसरी खायो, के गर्दा खाँदा रहेछन्, किन बाँच्दा रहेछन्, हामी चाहिँ मर्दा रहेछौँ भन्ने कुरा यही व्यवस्था, यही संविधानले को कारण हो भनेर आफै त्यसको पीडित छन् नि त रवि त आफै भन्छन्, मलाई चाहिँ समात्ने, आफ्नालाई चाहिँ नसमात्ने भनेको छ नि त, हो कि होइन? उनै पीडित छन्। अनि जनताले चाहिँ बुझेको छैन होला, जसको पैसा खाएको छ त्यो त बिचरा भौतारिएर हिँडेको छ, हाम्रा कुरा सुनेर अलिकता उनीहरूलाई अलिकता हौसला आएको छ, दुर्गाले को अभियानले उनीहरूलाई हिम्मत आएको छ। नभएदेखि कति दबाई गर्न नसकेर, औषधि गर्न नसकेर मरेका छन्, कति झुन्डेर मरेका छन् दुर्गाकै भनाइले। त्यसकारण यसपालि पहिले आफ्नो सभ्यता, संस्कृति र आस्थालाई बचाउँ, त्यसले शान्ति स्थिरता लिएर आउँछ। शान्ति र स्थिरता लिएर आइसकेपछि यी भ्रष्टाचारीहरूलाई हामीलाई भगाउन सजिलो पर्छ। त्यो गर्यो भने अबको मौका 21 गते भन्दा पहिले 1 गते आउँदैछ।
हो।
राजाको स्वागत गर्न जाँदाखेरि राजाको पनि आँखा खोलिदिउँ कि पहिले हाम्रो सभ्यता, आस्था र संस्कृति बचाऊ, त्यसपछि अनि हामीलाई चाहियो भने गार्जेन भएर बस, हामी भनिहाल्छौँ नि। त्यसको लागि राजाले हिम्मत गर्नु पर्यो। उनले सनातनी राष्ट्र बचाउनको लागि दुनियाँभरको सनातनीलाई अपिल गरिदिउँ त, त्यसपछि के हुन्छ नेपाल हेरौँ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद। आज
हस्, नमस्कार।
30 मिनट नागेन।
अझ दुई तिनवटा बाँकी थियो प्रश्न।
ल, दुई तिनवटा क्वेसन एकैचोटि सोध्नुहोस्, म एकैचोटि जवाब दिन्छु।
जस्तै रवि लामिछाने गृहमन्त्री हुँदाखेरि म जीवी राईलाई आकाशमा भए पनि पातालमा भए पनि म पक्रेर ल्याउँछु ल सहकारीका जति फसेका पैसाहरू म असुल गराउँछु भनेर उहाँले भनिराख्नु भएको थियो, तर त्यो देखिएन। एउटा प्रश्न यो रह्यो। र अर्को चन्द्र भण्डारीले देशको लागि केही गर्नको लागि आफू जलिनु पर्दो रहेछ भनेर भन्नुभयो। र गगन थापाले फेरि यो अब ठगबन्धन हुँदैन, हामी एकदमै नितान्त रूपले एक्लै चुनाव लड्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
जहाँसम्म जीवी राईको कुरा छ होइन, यस विषयमा मैले प्रचण्डजी प्राइम मिनिस्टर हुँदा दुर्गाले बल्खुमा आन्दोलन गर्दाखेरि कति 2-3 वर्ष भयो क्या अरे होइन, त्यस बेला मैले प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि यो रोक्नुपर्छ, यो सरकारले गरिदिँदाखेरि यो पैसा खाएको हो, एउटा रकम 10 लाखसम्म दिउँ भनेर मैले भनेको थिएँ।
हजुर भयो।
त्यही अनुसार 5 लाख दिने भनेर निर्णय गरेको थियो, त्यो दिएको छैन। र मैले एउटा कानुन बनाउनुहोस् भनेको थिएँ, घरपट्टिको, ससुरालीपट्टिको र मामलीपट्टिको 3 ठाउँको नातेदारहरूको उसको चाहिँ सम्पत्तिको शुद्धिकरणको उसमा जाँचबुझ होस्, त्यसले गरिदिँदाखेरि व्यक्तिलाई दिन कर लाग्छ। यो व्यवस्थामा 5 वर्ष तपाईँ जेल बसिदिनु भयो भने, अहिले बसेका छन् नि 2-4 जना, बसेपछि त्यो फच्चे हुन्छ, पैसा राखेको हुन्छ विदेशमा। त्यसकारण मैले यो सबै चिज गर्नको लागि एउटा अन्डरस्ट्यान्डिङमा, त्यसैले 75 लाख बचतकर्ताको कुरा गरेको हो नि, त्यसैका पैसा खाएका त हुन् नि, चाहे रविले खाएको होस्, चाहे छविले खाएको होस्, चाहे जीवीले खाएको होस्, पैसा त तिनै हुन् नि त। तिनै अघि पनि मैले भने तिनै भाइ बिनाले पठाएको पैसा ती बाबुआमाले त्यहाँ राखिदिएको हो। अझ अहिले त यो वृद्ध सिनियर सिटिजनको लागि कानुन बनाउने भन्ने हो भने अधिकांश सिनियर सिटिजनहरूको सहकारीमा पैसा छ, किनभने ब्याजको लोभ, ब्याजको लागि हो, होइन। जहाँसम्म चन्द्र भण्डारीको छ कुरा, होइन, उहाँले सबैजना जलेर मात्रै सिक्ने कुरा त होइन, उहाँले सिकेको रहेछ भने त्यो देशमा शान्ति र स्थिरता कसरी आउँछ? अब सबैलाई आगो लगाउँदै जाने आफू जस्तै, त्यो चाहिँ भनिदिनु पर्यो नि। मैले जाने तपाईँले के बुझ्नुभयो? बुद्धले जब बुद्धत्व प्राप्त गरे सिद्धार्थले, त्यो सुनाउँदै लगे, अनि 60 करोड अहिले बुद्धिस्ट छन्। त कङ्ग्रेसले के गर्नुपर्ने? हाम्रो देश टुक्रेको छ, सभ्यता र आस्था र संस्कृतिलाई बचाउनको लागि किन सर्वपक्षीय भेला गर्दैनन् र फेरि काटाकाट गर्न चुनावमा जान्छ? जहाँसम्म गगनको कुरा छ, के भनेका थिए अरे गगनले?
अब ठगबन्धन हुँदैन, अब हामी नितान्त भिन्दै चुनाव लड्छौँ भनेर उहाँले भनिसक्नु भएको छ।
ठिक छ, भिन्दै चुनाव लड, तर ठगबन्धन हुँदैन भने ग्यारेन्टी गराउन, तिमी नै माग न सर्वपक्षीय। यो अहिलेको समयको आवश्यकता हो। नभएदेखि यो आक्रोश अझै मरेको छैन। 24 गतेको जुन दिन यहाँ सनातनीले भगवा झन्डा उठाएर सडकमा आउँछ त्यो दिन तिमीहरू सबैका दिन जान्छ। त्यस बेला तिमीहरूले कसलाई गुहार्ने? अहिले नै तिमीहरू नै देश बचाउनपट्टि नलागेर किन टाउको फोडाफोड र काटाकाट गर्छु काम? यो चिज चाहिँ सबैले बुझ्नु। र अन्तमा म के भन्न चाहन्छु भने हामीले एउटा यो अभियान चलाएको हो, मसँग कसैले रिस गर्नु पर्दैन। मैले मान्छेका गल्ती देखाउँछु, म त्यसले उनीहरूलाई अप्ठ्यारो पर्छ, त्यो आफ्नो ठाउँमा छ। त म त विश्लेषक मात्रै हो, मेरो न पार्टी छ न म यो व्यवस्थामा भोटै हाल्न जान्छु। त त्यसको मतलब तपाईँहरूले नहाल्ने भन्ने कुरा होइन। तर हाम्रो अभियानको नाम राष्ट्रिय सवाल छ, त्यसमा हेर्नुहोस्। हाम्रो अभियान चलाउनको लागि पनि सहयोगमा बस्नुहोस्, तपाईँहरू हामीसँग जोडिनुहोस्। जोडिनको लागि क्युआर कोड हाम्रो आउँछ, हाम्रो राष्ट्रिय सवालको हरेक इन्टरभ्यूमा आउँछ। राष्ट्रिय सवालमा मैले बोलेको भन्दा अर्को व्यक्तिले बोल्दैन। मेरो काम तपाईँहरूलाई राजनीति बुझाइदिने हो। तपाईँहरूले राजनीति जुन दिन बुझ्नुहुन्छ त्यो दिन को ठग को सध्य हो भन्ने कुरा यी नेताको मुखबाट सुन्नु पर्दैन, तपाईँ आफै चिन्नुहुन्छ। यति भन्दै सिद्ध्याउँ।
हस् हस् स्यामसङ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।